हेलो दर्शकवृन्द नमस्कार। आज यो जोगिन्दर अफिसियल च्यानलबाट अलिक भिन्न ठाउँमा आएको छु होइन, महानगरपालिकामा आएको छु र त्यही भएर आएको छु। अहिले चाहिँ ठ्याक्कै हामी बस पार्कभन्दा जस्तो बाहिरको मेन रोडमा हिँडिरहेको छु। मेन रोडको गर्मी हो होइन। अब म मेन रोड हुँदै म जिल्ला प्रशासन कार्यालयसम्म जान्छु गाई। त्यही भएर अब एउटा गाडीको बन्दोबस्त गर्नु। महानगरपालिका देखा जस्तो मैले देखाएको थिएँ होइन भिडियोमा, त्यस्तो मैले रियालिटीमा अहिले देखिनँ। उपमहानगरपालिकामा पहिला पनि आएकै हो गएकै हो, तर अब यस्तो यो ठाउँमा पुरा तोडफोड गरेर रोडहरू पुरै बिगारेर होइन, अब त्यो निर्माणको लागि 6 महिना वर्ष दिनै लगाएर काम भएन। त्यो भएर अलि चाँडोभन्दा चाँडो यहाँको सुधारात्मक काम होस्, किनभने हामी गाउँका भन्दा यो ठाउँका जनताहरू अतिभन्दा अति पीडित जस्तो देख्छु। 10 मिनटको रिक्साको यात्रापछि म जिल्ला प्रशासन कार्यालयको बाटो लागेँ होइन। तर त्यो 10 मिनटको जुन रिक्साको बसाइभन्दा यो हिँडाइ अति उत्तम थियो। त्यो बाटो बिग्रेर हैरान थियो होइन। धेरै पनि हिँडिसके जस्तो लाग्छ मलाई चाहिँ। बजारसम्म यसरी हिँडेर जाँदा त होला जस्तो लाग्दैन मलाई। त्यही भएर अब एउटा ट्याक्सी खोज्नुपर्छ होइन। ट्याक्सी खोजिसकेपछि ट्याक्सीमा टक्क बसेर जानुपर्छ। र हाम्रो ट्याक्सी दाइ पनि आइसक्यो होइन। जाउँदै पानी नपर्दा त रोड यस्तो छ दाइ, पानी पर्दा कस्तो?
हालतै खराब हुन्छ कि।
कति भयो टाइम यो रोड यस्तो भएको?
भयो तपाईँको एक साल हुनदेखि यस्तै।
भन्नाले 8-9 महिना हुन थाल्यो। ए
अब हेर्नु यस्तो डान्स गर्छ गाडीले, मान्छेलाई यस्तो थाहा।
अरे बोल्नै सकिँदैन नि,
त्यही त।
यो रोड त्यस्तो छ। अनि उताको त्यो अत्तरिया रुट मात्रै हो त्यस्तो,
त्यतिहरू त
अत्तरियादेखि बोर्डरसम्म
हो।
त्यही देखाएर बाँकी यो सब लुकाएर राखेको हो क्या हो?
अब देखाउनु
भित्री भाग त देखाउनु पर्यो नि त होइन।
के हो नि,
त्यही त मेन रोड हो नि त यो त
टावर टावर बढी यता हेर्नु त।
हो। अब मेरो त गाइज होइन एक दिनको पीडा हो होइन। ओ my God, video मेरो त एक दिनको पीडा हो के त होइन। तर यहाँका अब ट्याक्सी रिक्सा चालक दाइहरूको अन्य यहाँका लोकल बासिन्दाहरूको यो दैनिकी पीडा भइसकेको छ। दैनिकी पीडा भएको छ कि होइन दाइ? दैनिकी भएको छ होइन। र यो क्षेत्र गोपी हमालको भन्न सकिन्छ होइन। अब एउटा नामी मेयर पनि हो उपमहानगरपालिका, धरान उपमहानगरपालिकाका हर्क साम्पाङ, धनगढी उपमहानगरपालिकाका गोविन्द हमाल प्लस काठमाडौँ महानगरपालिका बालेन्द्र शाह, तिनजनाको चर्चा परिचर्चामा यो सब देख्न अलि नाम अनुसारको काम देखेँ मैले चाहिँ देखिनँ दाइ होइन। त्यही भएर म चाहिँ भ्लग बनाउँदै जाँदा यो सब देख्ने अवसर पाएँ मैले होइन। त्यही भएर हामी सम्पूर्ण आम सर्वसाधारणहरूको एउटा यही अपिल छ कि यो मेन रोड हो, यहाँ व्यक्तिहरू धेरै हिँड्ने गर्दछन् होइन दाइ। त्यही भएर अलि शीघ्र रूपमा यो रोडलाई मर्मत गरियोस् ताकि हामी सबैलाई चाहिँ अलिक सास्ती झेल्न कम परोस् होइन। अब मेरो त एक राउन्ड मात्र हो, तर म चाहिँ यो छाती दुख्ला भइसक्यो होइन। अब उहाँहरूको त के भन्नुहुन्छ, पीडै पीडा पीडै।
भित्री बाटो त भन्न मिल्दैन, मेन रोडै हो, तर मेन रोडलाई भित्री बाटो सम्झेर मान्छेहरूले अब उताको मात्र देखे यताको देखेन भन्ने जस्तो हो। त्यही भएर अब हिँडेर कुरा गर्ने मसँग फुर्सद त थियो, तर यो गर्मीले गर्दा सम्भव भएन। त्यही भएर म अटोमै बसेर तपाईँहरूसँग सानो छलफल। यो उपमहानगरपालिकाको विकास भइरहेको छ, त्यहाँ पनि विकास भइरहेको छ। बनिरहेको, अब यो विकास भइरहेको र विकासभन्दा अगाडिको विनाश देखाइरहेको थिएँ, अब विनाशपछिको विकास देखाउने छ होइन। अहिलेको लागि चाहिँ यति नै होइन। यहाँको चाहिँ अब म तपाईँलाई एउटा सुन्दर दृश्यतिर लाँदैछु, हेर्न चाहिँ नबिर्सिनु होला, भिडियोमा कन्टिन्यू भइरहनु होला है। तपाईँहरूलाई मैले अघि जस्तो अव्यवस्थापनको दृश्य देखाएँ, अब यो चाहिँ व्यवस्थापनको दृश्य हो। यहाँबाट तपाईँ हामी बोर्डर जान सकिन्छ, त्यसपछि हाम्रो इन्डिया आउँछ होइन। यही हो व्यवस्थापन होइन। म्याक्सिमम रूपमा धनगढी उपमहानगरपालिका सुन्दर उपमहानगरपालिका भनेर देखाइने रोड भनेको यो मात्र हो, जुन धनगढी मेन रोड छ, जहाँ सरकारी कार्यालयहरू छन्, त्यो ठाउँको चाहिँ तपाईँ देखिहाल्नुभयो तपाईँले होइन, मैले भन्नुपर्ने खासै केही जस्तो लाग्दैन। यही हो सुन्दर तस्बिर होइन। यो चाहिँ तपाईँको अत्तरिया रोड भन्छ होइन। अत्तरिया रोडदेखि बोर्डरसम्म चाहिँ व्यवस्थित छ, फोर लाइनै छ, राम्रो देखिन्छ, सुन्दर देखिन्छ, कुरा काट्न मिल्दैन। यो चाहिँ स्थानीय स्तरको चुनाव हुनुभन्दा अगाडिबाट नै यो बनिरहेको थियो होइन। अब अहिले चाहिँ स्थानीय स्तरको चुनाव हुँदाखेरि चाहिँ आधी बाटो पुगिसकेको थियो, तर मलाई चाहिँ हेर्न मन चाहिँ धनगढीको मेन रोड थियो होइन। त्यो मेन रोडको चाहिँ अब नजरा, त्यो दृश्य तपाईँहरूलाई मैले देखाइसकेको छु होइन। यो रोड, यो चाहिँ यो भनेको धनगढी उपमहानगरपालिकाको 20% पनि पर्दैन दर्शकबिन होइन। 20% मेरो अन्दाजमा 20-25% ल पर्छ होइन। र बाँकी 70, 75 र 80% चाहिँ को अवस्था के छ होइन। र सर्वप्रथम चाहिँ मेयर, उपमेयर, कुनै पनि नगरपालिकाको मेयरले सर्वप्रथम चाहिँ सुधारात्मक गर्नुपर्ने भनेको सडक हो। कुनै पनि बाहिरको मान्छे आउने भने कसैको घरभित्र कसैको सेवा सुविधा हेर्नु हुँदैन, रोड हेरेर रोडबाट नै अत्तो पत्तो लाउने हो र रोड नै व्यवस्थित नभएपछि गाह्रो हुन्छ होइन। त्यही भएर अब तपाईँहरूले देखिसक्नुभयो यहाँको व्यवस्था, व्यवस्थित रोड र अव्यवस्थित रोड होइन। बाँकी भिडियो मार्फतै हो। अब चाहिँ गर्मी पनि धेरै भयो, त्यही भएर म चाहिँ अब धनगढी उपमहानगरपालिकालाई बाई बाई गर्दै घोडाघोडी नगरपालिकातिर लाग्दैछु।